आएको छु जहाँ तपाईहरु देख्न सक्नुहुन्छ यो माई खोलाको बगरको एउटा डाँडामा आएर बसेको छु। यहाँ काँसघारीको दृश्य तपाईहरुले देख्दै हुनुहुन्छ। त्यस्तै गरी यहाँनिर छेउमा मैले हाम्रा एकजना वृद्ध बाबालाई देखिरहेको छु। माई खोलाको बगर हो है। माई खोलाको बगरमा पर देखिँदै गरेको मन्दिर देख्न सक्नुहुन्छ तपाईहरु। मैले चाहिँ यहाँबाट घामको टकले गर्दा अलिकति नदेखिरहेको अवस्था छ। तपाईहरुले देख्नु भएको छ कि छैन है। ऊ पर चाहिँ मन्दिर देखिरहेको छ। खोलाको बगर, जाडो मौसम, चिसो चिसो छ। खोलाको परतिर मानिसहरू वारपार गरिरहेका छन्, देख्न सक्नुहुन्छ। जोस एउटा माथि इलामको छेउबाट बगेर आएको यो माई खोला यहाँ आएर यसरी घना भएको छ, तपाईहरु देख्न सक्नुहुन्छ। तटबन्धन नभएको कारणले हाम्रा गाउँवासीहरूलाई धेरै क्षति पुगिरहेको अवस्था जहाँ यहाँ देख्न सक्नुहुन्छ। सबै खेतीपाती कटन गरेर बगरमा परिणत गरेको छ, हेर्न सक्नुहुन्छ। माथिबाट मानिसहरू वारपार गरिरहेको छ है। काँस पनि काटेर लाँदैछन्। पुनः म फेरि यही डाँडातर्फ फर्किरहेको छु। यो घना तपाईँको काँसबारी, अर्को तिते झार भन्छ यसलाई, यसको पट्यार जङ्गल छ। जङ्गलै जङ्गलको बिचमा यहाँ एउटा के पनि छ, के को बोट हो? यो चाहिँ तपाईँको ट्र्याक्टर आवत जावत गर्ने बाटो। घना जङ्गलै भन्दा पनि भयो यो काँसघारीको जङ्गल। ठुलो रुख बोट बिरुवा त छैन, तर पनि काँसघारीको यस्तो भव्य जङ्गल छ। यो म अप्ठ्यारो बाटो हिँड्दैछु, एकदमै अप्ठ्यारो बाटो छ।
यहाँ हिजो माई खोलाको पानीको बहाव गाउँतिर क्षति गर्न जाँदाखेरि बनाइएको यो ड्याम रहेछ। यो ठुलो ड्यामलाई अवलोकन गरौँ। यहाँदेखि ऊ परसम्म यसरी चाहिँ ड्याम बनाएर नियन्त्रण गरिएको छ खोला, माई खोलालाई।
माई खोला सबै जोतो जोत्दैछ माई खोला सबै।
हाम्रो एकजना बुवा यहाँ हुनुहुन्छ, उहाँ पनि यहीँ आएर आइए बसे।
ल ल ल बस्नु बस्नु पर्छ। यस्तो कोटेरा भस्किएको अस्ति बनाएको थियो
ए
मैले, के गर्नु भस्किएको।
तपाईँले बनाउनु भएको कटेर यो?
हजुर, हामी बाख्रा गोठालो मान्छे सब यहाँ शीतल हुन्थ्यो, बाख्रा यता छोडिदिन्थ्यो।
तपाईँले बनाउनु भएको? ए अँ
घारी थियो पहिला, अहिले न जोतेको। त्यो घारी हुने चोर थियो। हामी यहाँ बसेर कथा गर्ने, के गर्ने, बात मार्ने त्यही कोटेरामा।
ए तपाईँले आँखा देख्नुहुन्न कि क्या हो बुवा?
देख्दैन त हो।
हो र? ए अनि तपाईँलाई यहाँ चाहिँ कसले ल्याइदिनुहुन्छ?
ओ साथी आएको छ कि हाम्रो बाख्रा 5-6वटा छ साथी छ, हामी सँगसँगै आएको।
अँ
यस्तो बात मार्नु साथी आउने साथी मात्रै रे, उसले हेर्छ उसले घेर्छ, भन्दै आइदिएन भने घरबाट भन्छ ए हाम्रो पठाइदिँदैछ मान्छे आउँदैन होइन।
अँ
यस्तो बात मार्नु पनि आउनु पऱ्यो। लु है घेरो है, लाने बेला पनि लु है लैजाउँ है, त्यसो भन्दा त अलिक साथी भयो नि त।
यो तपाईँको आँखा के
यो
अहिले यस्तो भएको कि पहिल्यै यस्तो थियो?
पहिला होइन कि त्यो भर्खर दारी जग्गा पलाउँदै थियो त्यतिखेर यो माई खटेरा निक्ल्यो भित्रबाट।
हजुर हजुर। अँ अँ
2 महिना ओछ्यानमा सुतेँ, नेदा कि नेदाइ नेदा कि नेदाइ।
ए अँ
अनि जब यो माई खटेरा निको हुन थाल्यो, जब हामी हेऱ्यो संसारै देख्न पाएन, संसारै देख्न पाएन।
ए
यो आँखा सेतो उठ्यो,
ए ए फुला जस्तो।
फुला जस्तो सेतो उठ्यो।
अँ
अब जब आँखा उघारे तब मेरो बाबा आमा पनि थियो, भन ए आँखामा त सेतो भयो अहिले त।
हजुर।
2 महिना चाहिँ निदा कि निदै,
ए अँ
2 महिना चाहिँ एकदम बन्द खोलाको पत्तामा सुताउने, ओछ्यान केही लाउँदैन थियो, नभए त्यसमा उयो हुन्छ घाउ सब
सबै खटिरा आएको थियो त्यतिखेर, दादुरा जस्तो होला होइन?
खटेरा हो, खटेरा हो, दादुरा हो, ठुल्ठुलो फेरि ठुल्ठुलो फोका जस्तो आगोले डोडेर फोका उठ्दैन।
यो वृद्ध भत्ता अपङ्ग भत्ता दिएकोमा सरकारलाई के भन्न चाहनुहुन्छ?
के भन्नु,
धन्यवाद भन्नु पऱ्यो नि त होइन?
धन्यवाद भन्नु पऱ्यो।
अँ
अनि दिइराखेको छ जति भए पनि, बाटोमा भेटेको जस्तो पनि के गर्नु, त्यति भेट्यो भने आनन्द नि होइन।
अँ पाउनुभयो, जे होस् धेरै धेरै खुसी लाग्यो ल तपाईँलाई भेटियो, गफसफ गऱ्यो।
त्यही त्यति भेट्यो भने आनन्द न खटिकन पाउँदैन, त्यो त खट्नु पनि परेन, केही परेन, र बाटोमा भेटेको जस्तो आयो, त्यस्तै हो।
पाउँदैन।
यो पनि धन्यवाद हेर्दैछ।
ल त जे होस् सरकारले
अहिलेको जमानामा भनौँ छोराहरू बाबाआमा पाल्नु परेको छैन, होइन,
छैन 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 छैन, सरकारले भत्ता दिएको छ, जे होस् त्यो भत्ता ल्याएर भने कुटु कुटु।
सब सरकारले पालिराखेको छ। हाम्रो गाउँमै छ दुईजना, उता दक्षिणपट्टि तल, अनि दुई बुढाबुढी मात्रै छ। यहाँ पनि राँगा बनेको छ, आएको छ कि आएन, सार्नु आउँछ यता। अनि त्यो दुई बुढाबुढी छ, 12,000 गरी 24,000, 3-3 महिनामा 24,000। अनि यत्रोको छोराछोरी लाग्छ हामीलाई पाल्नु, सरकारले पालिहाल्छ, पालिहाल्छ।
धन्यवाद तपाईँहरूलाई। यहाँ मैले एउटा बगरमा घुम्दै घुम्दै आउँदाखेरि बासँग भेट भयो र उहाँसँग